नमस्कार। आज मिति २०८१ फागुन २८ गते होली पर्व सन्दर्भका 5 स्मार्ट लघुकथासहित कथाकार कृष्ण बजगाईं विशेष लघुकथा कार्यक्रममा हजुरहरू सबैलाई स्वागत छ। आज बुधबार हामी प्रथम अंशमा 5वटा स्मार्ट लघुकथा जुन होली विशेषका हुन् ती वाचन गर्नेछौँ र दोस्रो अंशमा हामी आजको कार्यक्रमलाई निरन्तरता दिँदै आजका हाम्रा विश्लेषकलाई जोडेर तीनवटा लघुकथाहरूका विमर्शका बारेमा सुन्नेछौँ। र पहिलो 5वटा लघुकथा यस प्रकारका छन्। आजको श्रृङ्खला १२४०मा 5वटा लघुकथा पहिलेका होली सन्दर्भका 5 स्मार्ट लघुकथाहरू वाचन गर्न गइरहेकी छु। पहिलो लघुकथा रहेको छ रङको मूल्य। यो रातो रङले के देखाउँछ त? छोराले सोध्यो। बुबाले निधार छोइदिँदै भने, पवित्रता, तर नराम्रो मनमा यो रङले आगो बाल्छ। तर बुबा, सबै रङ्गीन हातहरू सफा हुँदैनन् है। बुबाले निधार पुछ्दै भने, रङभन्दा मन रङ्गीन हुनुपर्छ छोरा। पहिलो लघुकथा यही समाप्त हुन्छ। अब दोस्रो लघुकथा रहेको छ रङको अर्थ। तिमीले देखेको रङ कस्तो छ? रातो तातो आगो जस्तो। तर मलाई त निलो लाग्छ, आकाश जस्तो शान्त। भिडमा उभिएको रामेले निधार पुछ्दै भन्यो, रङ त एउटै हो, हेर्ने आँखामा फरक मात्र हो। दोस्रो लघुकथा पनि यही समाप्त हुन्छ। तेस्रो लघुकथा रहेको छ समानताको रङ। किन होलीमा मात्रै रङ खेल्ने? वर्षभरि अनुहार काले बनाउनेहरूलाई पनि रङ चाहिने। सुरजको प्रश्नले रमिलालाई झस्कायो। सधैँ दलित बस्तीलाई किनारा गर्नेहरू आज रङ्गीन बनेर त्यहीँ पुगेका थिए। सुरजले निधारमा रातो रङ लगाउँदै भन्यो, रङ मात्र होइन, समानताको मन लिएर आउनु होली त हरेक दिन हुनुपर्छ। तेस्रो लघुकथा पनि यही समाप्त हुन्छ। आजको चौथो लघुकथा रहेको छ रङको अर्थ। आमा किन मलाई सेतो मात्र लगाइदिनु भएको? छोरी, हाम्रो संस्कार। तर होली त रङहरूको पर्व हो आमा। बाहिर बालकहरू निलो, रातो, हरियो रङ खेल्दै थिए। उसले हात बढाई, कसैले पहेँलो रङ लगाइदियो। रङ संस्कार होइन, उत्सव हो, छोरीले निर्धक्क भनिन्। आजको पाँचौँ लघुकथा रहेको छ रङको मूल्य। रङ त एउटै हो बाबु, तर हाम्रो भाग्यमा सधैँ फिक्का किन? बुबाले निधार पुछ्दै भने। म चुपचाप उभिएँ। छिमेकका घरमा महँगो अबिर उडिरहेको थियो। हामीले त अझै चामल किन्ने पैसा जुटाएका थिएनौँ। आमाले निधारमा रातो रङ लगाइदिनु भयो, छोरा, रङ महँगो होइन, भावना महँगो हो। आजको पाँच स्मार्ट लघुकथा जुन होली विशेषका लघुकथाहरू हुन् ती यही समाप्त हुन्छन्। अब आजको नियमित कार्यक्रमतर्फ लाग्दै म आजको तीन लघुकथाहरूका क्रम तथा तिनका नामहरू भन्नेछु। पहिलो लघुकथा रहेको छ समयबोध कृष्ण बजगाईं। दोस्रो लघुकथा रहेको छ अपमृत्यु कृष्ण बजगाईं। तेस्रो लघुकथा रहेको छ महासंयोग कृष्ण बजगाईं। लघुकथाकार तथा कथाकार कृष्ण बजगाईंको जन्म २०२४ साल ३ महिना ९ गते धरान सुनसरीमा भएको हो। उनका मातापिताको नाम तारादेवी बजगाईं तथा रामकुमार बजगाईं हो। उनी हाल बेलायतमा बस्नुहुन्छ।
अब आजको नियमित कार्यक्रमतर्फ लाग्दै म आजको पहिलो लघुकथा समयबोध वाचन गरे पश्चात हाम्रा आजको विश्लेषक दीपक लोहनी सरलाई जोड्नेछु। पहिलो लघुकथा समयबोध। भविष्यको सहरका बारेमा नियात्रा लेख्ने योजना बनाएकोले यात्रारत थिए। अद्भुत दृश्यहरू देख्न थाले। त्यहाँ कुनै घर बनेका थिएनन्। हिँड्न मिल्ने ठाउँ थियो तर बाटोको रूपरेखा केही थिएन। पिच ढल र बिजुली हुने कुरै भएन। ती सबै भविष्यमा बन्लान् भन्ने लाग्यो। आश्चर्यजनक दृश्यहरू हेर्दै र हिँड्दै थिए। तिर्खा लाग्यो। नजिकै एउटा धारो देखे। धारोमा पानी थिएन। घाँटी खुब सुकेको थियो। पानी खोज्दै छिटो छिटो हिँड्न थाले। नदी भएको ठाउँमा पुगे। त्यहाँ पनि पानी थिएन। सायद त्यहाँ भविष्यमा पानी बग्छ होला। त्यसै छेउमा भविष्यकी युवती रोइरहेको देखे। नजिकै गएर उनीसँग कुरा गरे। ती फुच्ची केटी पनि म जस्तै भविष्यको सहरमा भौतारिरहेकी रहेछिन्। मैले उनलाई मसँग हिँड्न बाहिर निस्किने बाटो भेटिन्छ भने। उनले मानिनन्। गोजीमा भएको चक्लेट दिएपछि बल्ल मसँग जान तयार भइन्। उनलाई सहयोग गर्नुमा मेरो स्वार्थ लुकेको थियो। हामी सँगै हिँडिरहेका थियौँ। अचानक भविष्यका प्रहरीहरू देखा परे। तिनीहरूले मलाई र मसँग रहेकी फुच्ची केटी अर्थात् भविष्यकी युवती अर्थात् भविष्यकी मेरी श्रीमतीलाई केरकार गरे। मैले साँचो कुरा भन्दा तिनीहरूले पत्याएनन्। बालिकालाई अपहरण गरी भविष्यमा बलात्कार गर्ने योजना बनाएको आरोप लगाए। भविष्यमा मुद्दा चलाउने गरी तिनीहरूले मलाई पक्रेर ब्ल्याक होलभित्र कोचे। उसले आफ्नो आँखा मिच्दै भन्यो, ब्ल्याक होलमा होइन, तपाईँ अस्पतालको बेडमा हुनुहुन्छ। अन्तरिक्षमा हुने ब्ल्याक होलको कुरा गर्ने बिमारीलाई डाक्टरले सम्झाउँदै भने। ठिक त्यसै बेला औषधि लिएर नर्स आइपुगिन्। भविष्यकी श्रीमती भनेर उद्धार गर्ने प्रयास गरेको फुच्ची केटी कसरी एकैछिनमा यति ठुली भई भनेर उसले उद्वेग मान्यो। उसले आफ्नो मनभित्र सत्य तथ्य केलाउन थाल्यो। ल, यो औषधि खानुहोस्, भविष्यमा तपाईँको रोग निको हुनेछ। औषधिका चक्की उसलाई दिँदै नर्सले मुसुक्क मुस्कुराएर भनिन्। नर्सले त्यसो भन्न साथ ऊ झसङ्ग भयो अनि तुरुन्तै ऊ वर्तमानमा फर्क्यो। आजको पहिलो लघुकथा यही समाप्त हुन्छ। अब हाम्रा विश्लेषक दीपक लोहनी सरलाई म जोड्ने छु।
हुन्छ, नमस्कार।
नमस्कार सर, कार्यक्रममा हजुरलाई धेरै धेरै स्वागत छ।
धेरै पछि फेरि तपाईँसित सहकार्य गर्न पाइयो, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै खुसी छु म। आज हामी लघुकथा प्रतिष्ठान नेपालको फरक धारका लघुकथाको बुधबारे बसाइमा छौँ। यतिखेर हामी 1240औँ भागमा हामी आज केही होली प्रसङ्गका लघुकथाहरू र वाचन गरिसकेका छौँ भने कृष्ण बजगाईंका केही कथाहरूको पनि आज हामी वाचन गर्छौँ। आज हामीसित जसरी होलीमा विविध रङहरू हुन्छन् त्यसै गरेर हामीसित आज होली सम्बन्धी विविध रङहरूका लघुकथाहरू छन् भने कृष्ण बजगाईंका फरक धारका विषयगत रूपमा फरक धारका केही लघुकथाहरू पनि छन्। यी सबै लघुकथाहरूको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँले पाँचवटा फरक होली पर्व सन्दर्भ पारेर स्मार्ट लघुकथाहरू वाचन गरिसक्नुभयो। म भर्खरै प्रवेश गरेको छु। म पहिला यो स्मार्ट लघुकथाहरूको बारेमा केही बोल्न चाहन्छु, त्यसपछि कृष्ण बजगाईंको लघुकथाको बारेमा बोल्न चाहन्छु, बोल्छु नै। ओके, नन्दलाल आचार्यले प्रेषित गर्नुभएको यो स्मार्ट लघुकथा मेरो लागि अत्यन्त नौलो विषयका लघुकथाहरू हुन्। होलीका बारेमा त धेरैले लघुकथाहरू लेख्छन्, धेरैले लेखेका पनि छन्। यतिखेर म सत्य अधिकारीको रङ्ग भन्ने शीर्षकको लघुकथा पनि सम्झिरहेको छु। त्यस्ता धेरै लघुकथाहरू होलीको बारेमा लेखिएका छन् जुन मेरो मानस पटलमा बसिरहेको नै छ। आज भने नन्दलाल आचार्यले यस ग्रुपमा प्रेषित गर्नुभएको यो होलीको स्मार्ट लघुकथा, स्मार्ट लघुकथा कस्तो हुन्छ भनेर मलाई एकछिन घोत्लिन मन लाग्यो। यो स्मार्ट लघुकथा चाहिँ अन्य लघुकथाहरू, लघुकथा आफैमा स्मार्ट हुन्छ, थोरै शब्दमा चसक्क मन छुने हिसाबले, मन छुने हिसाबले लेखिन्छन्। त्यसमाथि पनि अझ स्मार्ट भयो भने कस्तो हुन्छ होला भनेर मैले यसलाई हेरेँ। जस्तो रङको मूल्य भन्ने स्मार्ट लघुकथा उहाँले लेख्नुभएको छ। यो स्मार्ट लघुकथाको चाहिँ यो पाँचवटा स्मार्ट लघुकथाहरू पढिसकेपछि मलाई स्मार्ट लघुकथा कस्तो हुन्छ भनेर मलाई बुझ्न, मलाई अलिकति मेरो आफ्नो धारणा बनाउन मलाई सहज भएको छ। विशेष गरी नन्दलाल आचार्य विविध कुराहरूमा खेलिराख्ने स्वभावको मान्छे हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ। उहाँ कहिले उत्तर कथा, कहिले विलोम कथा, कहिले स्मार्ट लघुकथा, के केमा खेलिराख्नुहुन्छ। उहाँको यो फरक खेल्ने शैली चाहिँ अतुलनीय छ। तर कुन ठाउँमा कसरी कहिले खेल्ने यसबारेमा चाहिँ हामी बहस गर्न सकौँला। यति नै खेर कृष्ण बजगाईलाई ओझेल पार्न खोजेर नन्दलाल आचार्यको लघुकथा प्रस्तुत हुनु ठिक थियो कि थिएन बहसको विषय हुन सक्ला। तर स्मार्ट लघुकथा पनि एउटा फरक धारको लघुकथा हो। र यो चाहिँ मलाई यो पाँचवटा लघुकथा पढिसकेपछि कस्तो लाग्यो भने स्मार्ट लघुकथा 50वटा शब्दभन्दा तलै लेखियो भने स्मार्ट हुन्छ होला भन्ने मेरो ठम्याइ छ। यसबारेमा कुनै दिन नन्दलाल आचार्यले भन्नु नै हुन्छ होला। योभन्दा बढी मैले स्मार्ट लघुकथाको बारेमा अहिले भन्न सकिनँ, जो चाहिँ अत्यन्त चोटिलो, छोटो र 50 शब्दभित्र नै हुन्छ जस्तो मलाई लागेको छ। यो रङको मूल्य लघुकथा 37वटा शब्दबाट प्रयोग गरेर लेखिएको छ। यसको चाहिँ सन्देश एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लागेको छ। जसमा यसमा भनिएको छ रङभन्दा पनि मन रङ्गीन हुनुपर्छ भन्ने एउटा पञ्च लाइन चाहिँ एकदम दह्रो रूपमा आएको छ। यही नै स्मार्ट लघुकथाको एउटा विशेषता होला, पञ्च लाइन दह्रो र कम शब्दको। यो रङको मूल्य लघुकथा 35 शब्द 37 शब्दभित्र लेखिएको र पञ्च लाइन रङभन्दा मन रङ्गीन हुनुपर्छ भन्ने पञ्च लाइन प्रष्ट रूपमा देखिएको छ। अर्को रङको अर्थ भन्ने लघुकथा छ जो चाहिँ 32 शब्दभित्र लेखिएको छ। यसले पनि होलीको विशेषताको बारेमा बोल्न खोजेको छ र यसमा एउटा पञ्च लाइन छ। अन्तिममा पञ्च लाइन के छ भने रङ एउटै हो, आँखा फरक हुनुपर्छ। आँखा फरक भएर हामी विभिन्न रङहरू देख्छौँ तर रङ चाहिँ एउटै हो है भनेर देखिएको छ। जसमा चाहिँ मैले सूर्यको किरणलाई लिएँ। सूर्यको किरणको हेर्दाखेरि एउटै रङ देखिन्छ तर त्यसलाई अझै भित्री आँखाबाट हेरियो भने त्यसभित्र 7वटा रङ हुन्छन् भनिन्छ, हुन्छन् नै होइन, विज्ञानले पनि प्रमाणित गरेको छ। तर हेर्ने आँखा फरक भएन भने चाहिँ रङहरू सबै एउटै, रङ चाहिँ सबै एउटै नै हुन्छ भन्ने यसको पञ्च लाइन छ। ओके, अर्को उहाँले लेख्नुभएको छ समापनको रङ भनेर, समानताको रङ भन्ने लघुकथा लेख्नुभएको छ। यो लघुकथा 46 शब्दभित्र लेखिएको छ। यसको पञ्च लाइन चाहिँ होली हरेक दिन हुनुपर्छ, एक दिन मात्रै होली पर्व मनाएर हुँदैन, होली पर्व हरेक दिन हुनुपर्छ भनेर लेखिएको छ। त्यसै गरेर अर्को पाँचौं नम्बरको लघुकथामा रङको मूल्य भन्ने लघुकथा लेखिएको छ। यसमा 45 शब्दको प्रयोग गरिएको छ र यो लघुकथाको पञ्च लाइन चाहिँ रङभन्दा भावना महत्त्वपूर्ण हुन्छ भनेर लेखिएको छ। विशेष गरी स्मार्ट लघुकथामा शब्द 50 भन्दा तल हुनुपर्छ होला, त्यो नन्दलाल आचार्यले भन्दै पनि जानुहुनेछ। मैले चाहिँ यी लघुकथाहरू पढ्दाखेरि त्यस्तो लाग्यो र पञ्च लाइन महत्त्वपूर्ण हुनुपर्छ। यति भन्दै होलीसँग सम्बन्धित हाम्रो हिन्दू मिथकमा तीनवटा कथाहरू छन्। एउटा कृष्ण र राधाको ले खेलेको होलीको कथा छ। त्यसपछि अर्को कथा होलिका वधको कथा छ, होलिका दमनको कथा छ, दहनको कथा छ, होलिका दहनको कथा छ भने अर्को प्रहलादको होलीको कथा छ। यी पनि होली विशेष कथाहरू छन्। यति भन्दै मैले आजको यो होली विशेष जुन लघुकथा प्रतिष्ठान नेपालले होली विशेष बनाउन खोजेको छ, यति भनेर म अब कृष्ण बजगाईको समयबोध लघुकथाप्रति जानेछु। आज हामीसित पाँचवटा होलीका कथाहरू र कृष्ण बजगाईका तीनवटा लघुकथाहरू भएको कारणले वाचकलाई पनि मेलो सिद्ध्याउनलाई हम्बे हम्बे पर्छ नै आज पनि, र यो समीक्षकलाई पनि आफ्नो मेलो समयमै तुर्नको लागि हम्बे हम्बे नै पर्छ। तसर्थ म एडमिन लघुकथा प्रतिष्ठान नेपालका एडमिन सदस्यहरूलाई भन्न चाहन्छु, कम्तीमा पनि हामीलाई मेलो सजिलैसित तुर्नको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले दर्शकहरूको प्रतिक्रियाहरू पनि लिनुपर्छ होला र समयमै हामीले सिद्ध्याउन पनि पर्छ होला। तसर्थ सीमित कथा तीनवटा लघुकथा राखिदिनु भयो भने अत्यन्त सहिलो हुन्छ भनेर एडमिन टिमलाई म फेरि पनि आज पनि आग्रह गर्न चाहन्छु। यति भन्दै म आजको यो कृष्ण बजगाईको समयबोध लघुकथाको बारेमा आफ्नो धारणा राख्न चाहन्छु। कृष्ण बजगाईं पछिल्लो समयमा विशेष गरी कृष्ण बजगाईले 2064 सालपछि नेपाली लघुकथाको क्षेत्रमा प्रवेश गर्नुभएको हो। उहाँ बिचको लघुकथाकारको रूपमा उहाँलाई चिनिन्छ। 30को दशकदेखि 50को दशकसम्मको लघुकथाकारलाई एउटा बास्केटमा हाल्न सकिन्छ। 50देखि 70को दशकका लघुकथाकारलाई एउटा बास्केटमा हाल्न सकिन्छ भने 70देखि 81सम्मको लघुकथाकारलाई अर्को एउटा तेस्रो बास्केटमा हाल्न सकिन्छ। तसर्थ कृष्ण बजगाईं दोस्रो बास्केटमा रहेका लघुकथाकार हुन्। उनले आफ्ना लघुकथाहरूमा केही छवटा जति उहाँको कृतिहरू प्रकाशित छन् र त्यो छवटा कृतिहरू पढ्दाखेरि प्रत्येक कृतिहरूमा नयाँ नयाँ प्रयोगहरू गरेको म पाउँदछु। एउटा कृतिको त मैले मधुपर्कमा समीक्षा पनि लेखेको थिएँ, जुन कृतिमा उहाँको राजनीतिक लघुकथाहरू बढी छ। यो लघुकथा कृति जुनमा चाहिँ मृत्युबोध सम्बन्धी लघुकथाहरूलाई बढी स्थान दिएको हो कि जस्तो मैले पाइरहेको छु। यो समयबोध लघुकथामा दिवा स्वप्नको चर्चा गरिएको छ, जहाँ लघुकथाकारले शब्दमा उतार्नु भएको छ, पिच देखाउनु भएको छ, ढल देखाउनु भएको छ, बिजुली देखाउनु भएको छ, तर सब अपूर्णता छ, सब अपूर्ण छन्। सपनामै दिवा स्वप्न देखिरहनु भएको छ र त्यसमा तिर्खा छ, पानी छ, पानी थिएन, तिर्खा चाहिँ छ तर पानी चाहिँ छैन, घाँटी सुकिरहेको छ, नदीमा नजिकै पानी थिएन भनेर यस्ता यस्ता शब्दहरू पनि प्रयोग गर्नुभएको छ, जहाँ चाहिँ उहाँले दिवा स्वप्नभित्र यौनको प्यास पनि उहाँले देखाउने प्रयास गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। सिगमन्ड फ्रायडले लेख्नु भएको छ, उहाँको एउटा सिद्धान्तमा के छ भने मानिसको दिमागमा, मानिस जस्तोसुकै भए पनि मानिसको दिमागमा लगभग आधीभन्दा बढी भाग चाहिँ यौनले ढाकेको छ भनेर सिगमन्ड फ्रायडले भन्नुभएको थियो। यो लघुकथा समयबोध पढ्दाखेरि पनि कतै त्यो दिमागमा भएको यौन पक्षलाई पनि उहाँले नथपाउँदो किसिमले मनोवैज्ञानिक हिसाबले उतार्ने प्रयास गर्नुभएको हो जस्तो मैले भान पाएको छु। जहाँ चाहिँ उहाँले तिर्खाको कुरा, पानीको कुरा, घाँटी सुकेको कुरा यस्तो यस्तो उतार्नु भएको छ। यो चाहिँ यौनको बिम्ब उहाँले प्रयोग गर्नुभएको छ। त्यस्तै यो लघुकथा एउटा भ्रम पनि हो। समयबोध भन्ने यो लघुकथा भ्रमबाट पनि यसलाई हेर्न सकिन्छ। हाम्रो जगतै भ्रम छ, यो जगत मिथ्या पनि भनिन्छ, यो भ्रमै भ्रममा हामी बाँचिरहेका छौँ भन्ने जस्तो पनि मलाई लागेको छ। अनि अर्को चाहिँ यो लघुकथामा पलायनता पनि देखाइएको छ, तर यति हुँदा हुँदै पनि लघुकथाभित्र आनन्दका भावहरू पनि देखाइएको छ र आशा जगाउने कुराहरू पनि यो लघुकथाले देखाएको छ। पाठकलाई आशा जगाउने काम पनि देखाएको छ र तर यति हुँदा हुँदै पनि फेरि नैराश्यता पनि यो लघुकथाले देखाइएको छ। वास्तवमा लघुकथाको अन्त्यतिर आइसकेपछि चाहिँ यथार्थता र वास्तविकतालाई यो लघुकथाले उतारेको छ। हामी दिवा सपना देख्न सक्छौँ, रात्रि सपना देख्न सक्छौँ, जुन जुन सपनाहरू देखिए पनि वास्तवमा हामी को हौँ, हामी के हौँ भन्ने कुरा चाहिँ जब यथार्थमा आउँछ त्यसपछि हामी छर्लङ्ग हुन्छ भन्ने कुरा यसले देखाइएको छ। विशेष गरी यो लघुकथामा दिवा सपना हुँदै भ्रम, पलायनता, आनन्द, आशा सब यो जिन्दगीभित्र चाहिने कुराहरू चाहिँ यी सबै कुराहरूलाई यहाँ देखाइएको छ। विशेष गरी यसमा केही पात्रहरू छन्। म भन्ने एउटा प्रथम पुरुषीय शैलीमा लेखिएको यो कथा छ र यसमा केही युवतीहरूको भ्रमपूर्ण पात्रहरूलाई पनि यहाँ स्थान दिएको छ, युवती देखाइएको छ अनि त्यस्तै डाक्टर नर्सहरू पनि देखाइएको छ र यसलाई अन्त्यमा आएर यथार्थमा कथा पढ्दै पढ्दै गएपछि यथार्थमा छर्लङ्ग पारिदिने काम पनि गरिएको छ। म यति नै खेर ध्रुवराज पुरुषको अहिले भर्खरै चर्चामा रहिरहेको एउटा लघुकथा सङ्ग्रह छ, सपनाको पहाड। त्यो सपनाको पहाडमा उहाँले एउटा प्रेम शीर्षकको एउटा स्कुटी सम्बन्धी एउटा लेखेको लघुकथाको पनि मलाई सम्झना आइरहेको छ, जो भ्रम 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 सिर्जना गर्दा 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 लघुकथाको अन्त्यमा आएर चाहिँ धरातली र यथार्थमा आएर त्यो लघुकथाको अन्त्य गरिएको देखाइएको छ। म यतिखेर यो कृष्ण बजगाईको समयबोध लघुकथा पढ्दा पढ्दै, वाचन गर्दा गर्दै, सुन्दा सुन्दै पनि म यतिखेर ध्रुव राजपुरुषको प्रेम भन्ने कथा पनि सम्झिरहेको छु। आजदेखि चाहिँ मैले अरू अरू कथासँग पनि लिङ्क गर्न सकिन्छ कि भन्ने प्रयास पनि गर्न खोजिरहेको छु। हस्, यति भनेर भने धन्यवाद।
धन्यवाद सर विश्लेषणको लागि। अब म आजको दोस्रो लघुकथा अपमृत्यु कृष्ण बजगाईं वाचन गर्न गइरहेकी छु। यो मेरो मृत्यु पछिको कथा हो। मृत्यु भइसकेको मानिसले कसरी कथा लेख्छ भनेर सोच्नुभयो होला। यो कथा लकडाउनको बेलाको हो। सायद तपाईँले कोरोना महामारीको बेला मेरो निधन भएको कुरा अनुमान गर्नुभयो होला। लकडाउनको बेलासम्म म बेरोजगार नै थिएँ। लकडाउनमा समय कटाउन पहिलो पटक कथा लेख्न सुरु गरेँ। त्यसभन्दा पहिला म मुक्तक र गीत लेखिबस्थेँ। कथा पुरा हुन बाँकी नै थियो। कथाका पात्रहरूमा बेमेल मात्र भएन, तिनमा महत्वाकांक्षा पनि जाग्यो। हरेक पात्र आफूलाई केन्द्रमा राखेर शक्तिशाली हुन चाहन्थे। कथाको म पात्र आफूलाई सर्वोच्च ठान्थ्यो। पात्रहरूको झगडा मिलाउन नसकेकाले कथा अधुरै थियो। मेरो कथा सबैलाई भागभन्डा पुर्याउनु पर्ने गठबन्धनको सरकार नभएकाले म हतारिरहेको थिएँ। बिस्तारै कथाका पात्रहरूले मोर्चाबन्दी गरेर मेरो मस्तिष्कमा चढाइ सुरु गरे। तिनीहरूले मलाई हायल कायल पारे। त्यसैले मलाई खुब तनाव दियो। सोही तनावका कारण मैले परिवारका सदस्यहरूसँग झर्को फर्को गर्न थाले। अति भएपछि एक दिन श्रीमतीले मसँग निहुँ खोजिन्।
पात्रहरूले न्यु खोजेर मलाई कमजोर बनाएको बेला श्रीमती पनि थपिन्। अन्त्यमा हार मानेर उनलाई सारा समस्या र कथाको सार बताए। त्यसो भए कथाको म पात्रलाई मारिदिनुहोस्, नरहे बाँस नबजे बाँसुरी, श्रीमतीले समाधान बताइन्। आफूले आफैलाई कसरी मारौँ भन्ने डरले म केही बोल्न सकिरहेको थिइनँ। मार्नु भनेपछि मार्नु, अहिले मार्नुहोस्, श्रीमतीले आदेश दिइन्। कसरी म मेरै हत्या गर्न सक्छु? म मरेपछि तिमी पनि विधवा हुन्छौ नि, मैले डराउँदै भने। को विधवा? दिमाग खुस्कियो? त्यही भएर त मैले साहित्यतिर नलाग्नु भनेर पहिल्यैदेखि नै भनेको होइन? अरू कुरा जान्दिन, कहाँ जाँदा हुन्छ अब खुरुक्क काम खोज्नुहोस्। रिसले फतफताउँदै श्रीमती भान्सा कोठातिर गइन्। त्यसपछि मैले म पात्रलाई मारे। संयोग कस्तो पर्यो भने म पात्रलाई मारेकै दिन साउदी अरबमा काम गर्ने जाने भिसा पनि आयो। दोस्रो लघुकथा यही समाप्त भएको छ। अब यो लघुकथाको विश्लेषण गर्न हाम्रा आजको विश्लेषक सरलाई म अनुरोध गर्दछु।
हुन्छ लक्ष्मी म्याम, यति मिठो कथालाई यहाँले हो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। कृष्ण बजगाईं, जसले नेपाली साहित्यमा थुप्रै कृतिहरू लेखिसक्नु भएको छ र त्यो थुप्रै कृति मात्रै होइन, विविध विषयका विविध विधाका कृतिहरू पनि उहाँले लेखे। लघुकथाको मात्रै पनि उहाँले कम्तीमा मन्त्रवत भन्ने लघुकथा सङ्ग्रह 74 गरिसक्नु भएको छ र 80-81 सालमा पनि आएर उहाँले आफ्नो लघुकथा सङ्ग्रह प्रकाश गरिसक्नु भएको छ। यो अपमृत्यु होइन लक्ष्मी म्याम?
हजुर, हजुर लक्ष्मी सर म गरिमा आचार्य हो।
ए गरिमा,
लक्ष्मी म्याम।
ओके, म तपाईँहरूको फेस उस्तै उस्तै लाग्छ।
हजुर।
गरिमा आचार्य, सरी, मैले आफूलाई संशोधन गरेँ, गरिमा आचार्य हामीसित हुनुहुन्छ। यो मृत्यु लघुकथामा विशेष गरी कृष्ण बजगाईंले आफै मृत्यु बोध मात्र होइन, कथाकार नै मृत्यु भइसकेपछिको कथा लेख्नु भएको छ। मृत्युभन्दा अगाडिको कथा त हामी धेरै लेख्छौँ, मृत्यु भइसकेपछिको कथा चाहिँ विशेष गरी नन्दलाल आचार्यले लेख्ने उत्तर कथा अन्तर्गतको कथाहरू जस्तो पनि लागिरहेको छ। कस्तो हुन्छ त मृत्यु लेखककै मृत्युपछि कस्तो हुन्छ लघुकथा लेखन कस्तो हुन्छ भन्ने कुरा बुझ्नको लागि पनि हामीले यो अपमृत्यु भन्ने कथालाई हेर्नुपर्छ होला। यसमा विशेष गरी म पात्र नै बढी हाबी भएर लेखिएको छ। कति ठाउँमा चाहिँ लगभग 70-80%, 80% भाग चाहिँ यो अलाप शैलीबाट अथवा एकलाप शैलीबाट चाहिँ यो लघुकथा लेखिएको जस्तो देखिन्छ। यहाँ लेखक मात्रै बोलेको छ। विशेष गरी यो लघुकथालाई म दार्शनिक लघुकथा पनि भन्न चाहन्छु। दर्शनबाट, मृत्युको दर्शनबाट पनि यो लघुकथा लेखिएको छ। र अर्को के भनिन्छ भने लेखिसकेपछि, कुनै पनि सिर्जना गरिसकेपछि अथवा सिर्जना बाहिर आइसकेपछि लेखकको स्वतः मृत्यु हुन्छ भन्ने एउटा सिद्धान्त पनि छ। त्यो सिद्धान्त अनुसार, त्यो दर्शन अनुसार पनि यो लघुकथा लेखिएको जस्तो त्यो सिद्धान्तलाई, त्यो दर्शनलाई सहयोग गर्नको लागि पनि यो लघुकथा लेखिएको हो जस्तो मलाई लागेको छ। यो लघुकथा अत्यन्त दार्शनिक पाराको यथार्थपरक लघुकथा हो भन्न पनि चाहन्छु। यो लघुकथामा विशेष गरी परिवेशबाट, यो लघुकथामा लकडाउनको परिवेश उतारिएको छ। लेखकहरूको हामी स्रष्टा, हामी नागरिकहरूको बेरोजगारीको अवस्था पनि देखाइएको छ, कोरोनाकालीन समयको अवस्था पनि देखाइएको छ र हाम्रो बेहाल जिन्दगीको पनि यसमा चर्चा गरिएको छ। तर यति हुँदाहुँदै पनि यो साहित्यमा साहित्यको अन्तर द्वन्द्व पनि यसमा देखाइएको छ। विशेष गरी लघुकथामा कृष्ण बजगाईले विभिन्न प्रयोगहरू गर्दै गइराख्नु भएको छ। उहाँलाई हामी विश्वविद्यालयमा मात्र, नेपालको विश्वविद्यालयहरूमा मात्र होइन, विदेशी विश्वविद्यालयहरूमा पनि उहाँको सिर्जनालाई पढिन्छ। उहाँ त्यस्तो कोर्समा पढ्न पर्ने स्रष्टा पनि हुनुहुन्छ। तसर्थ उहाँले बुझेर प्रयोगको लागि यो लघुकथा लेखिराख्नु भएको पनि छ र यसमा मृत्युलाई प्रयोग गरिएको छ। यसमा पात्रहरूले लेखकलाई बोलिरहेको छ, लेखकसँग पात्रहरू बोलिरहेको छ र पात्रहरूले लेखकसँग झगडा गरिरहेको देखाइएको छ। वास्तवमा कथामा, आख्यान विधामा तपाईँ उपन्यास भन्नुहोस्, कथा भन्नुहोस् अथवा लघुकथा भन्नुहोस्, यी कथाहरूमा कथाकारहरू स्रष्टा बोल्नु हुँदैन भन्ने एउटा दह्रो उपस्थिति, त्यो विचारको उपस्थिति दह्रो देखिन्छ भने मोहनराज शर्माले लेखेका थुप्रै कथाहरूमा लेखक पनि बोल्नुपर्छ, सँगसँगै लेखक पनि बोल्नुपर्छ भनेर भनिएका केही उपस्थितिहरू पनि छन्। तर त्यो उपस्थिति अलि झिनो अवस्थामा छ भने अधिकांश विश्लेषक, समालोचक र लेखकहरूले के भन्छन् भने कथामा लेखक बोल्नु हुँदैन भनेर भनिरहेको छन्। तसर्थ यहाँ यो कथामा लेखक बोल्न लाग्यो कि लेखकले नै जन्माएका पात्रहरूले लेखकको घाँटी थिच्न आइरहेका छन्, लेखकलाई मार्न खोजिरहेका छन् र लेखकसँग विद्रोह गर्न खोजिरहेका छन्। यो कुरा यो लघुकथामा देखाइएको छ। तसर्थ पनि यो कथाले लेख्दा लेख्दैको लेखक मृत्यु भइसकेपछि लेखकको मृत्यु भएको कुरालाई यसमा देखाउन खोजिएको छ र उसले उसको पात्रहरूले उसलाई अप्ठ्यारो पारिरहेको अवस्थामा उसले घर परिवारलाई पनि उसले सम्बोधन गर्छ। यहाँ कथाकारले के देखाउन खोजिएको छ भने हामी साहित्य सिर्जनामा लाग्ने साथीहरूले, स्रष्टाहरूले एकल बाटोबाट हामी गइरहेका छौँ। हामीले हाम्रो समाजलाई बोक्न सकिरहेका छैनौँ कि, हामीले हाम्रो परिवारलाई बोक्न सकिरहेका छैनौँ कि, हामीले हाम्रो छर छिमेकलाई बोक्न सकिरहेका छैनौँ कि भन्ने कुरालाई पनि यहाँ एउटा ठुलो प्रश्न चिन्ह बनाइएको छ। तसर्थ यो लघुकथामा लेखक कतै मर्दैछ, मरिरहेको छ भन्ने भानको उहाँले बिम्बलाई प्रयोग गरिराख्नु भएको छ। विशेष गरी यो लघुकथामा उहाँले लेखकले आफ्नो श्रीमतीलाई उभ्याउने कोसिस गरेको छ र श्रीमतीलाई कसरी यो दलदलबाट, यो आफूले नै जन्माएका पात्रहरूबाट लेखक कसरी बस्ने, लेखकले कसरी उन्मुक्ति पाउने भ्याउन पाएर लेखकले आफ्नो श्रीमतीको राय सुझाव लिने प्रयास गरेको छ। जहाँ लेखककी श्रीमतीले भन्छन् बेरोजगारबाट यो चाहिँ लेखकहरू, स्रष्टाहरू, सिर्जनाकारहरू चाहिँ बिस्तारै बेरोजगारको दबदबामा फसिरहेका छौ। तिमी पहिला लेखकको मोह चाहिँ घर परिवार श्रीमतीलाई साहित्य बुझाउने हुनुपर्छ र त्यो मोह तिमी अरूलाई मात्रै बुझाउन खोजिरहेका छौ, तर तिमी घर परिवार श्रीमती समाजलाई चाहिँ तिमी साहित्य बुझाउन सकिरहेका छैनौ, तसर्थ पनि तिमी कतै न कतै चुकिरहेका छौ भन्ने पनि यो लघुकथाले देखाउन खोजेको छ। र श्रीमती भन्छन्, यसरी चुकिरहेको बेलामा तिमी लेख्न छोडिदेऊ, तिमी आफ्नो हत्या आफै गर र पात्रहरूलाई मात्रै जगाऊ भनेर यहाँ भन्न खोजिएको छ। यसले चाहिँ तिमी अब यदि तिमी परिवारलाई बुझाउन सक्दैनौ, परिवारको चित्त बुझाउन सक्दैनौ, परिवारको खुसीको लागि तिमी अगाडि बढ्न सक्दैनौ, समाजको लागि पढ्न सक्दैनौ भने तिम्रो हत्या भइसकेको छ, तिम्रो हत्या हुँदैछ। तसर्थ तिमी समाजलाई, परिवारलाई, राष्ट्रलाई सम्बोधन गर्दै उनीहरूको खुसीको लागि कलम चलाऊ भनेर लेखककी श्रीमतीले उसलाई प्रस्ताव गर्छिन्। र विशेष गरी अझ यो लघुकथाले त के भनेको छ भने हामी लेखकहरू साहित्य, सङ्गीत, कलाको सिर्जना मात्रै गर्छौँ, तर त्यसलाई आय आर्जनको उपज चाहिँ बनाउँदैनौँ। अन्य हरेक पेसा चाहिँ आय आर्जनको उपार्जनको विषय हुन सक्छ, तर साहित्य चाहिँ नेपाल र नेपाल जस्ता थुप्रै देशहरूमा साहित्य चाहिँ आय आर्जनको उपार्जन हुन सकिरहेको छैन। तसर्थ पनि लेखकहरूले अब आत्महत्या गर्नुपर्छ, लेखकहरूले मृत्युबोध गर्नुपर्छ कि आफूलाई आय आर्जनमा रूपान्तरण गर्न सक्नुपर्छ भन्ने कुरालाई पनि यहाँ देखाइएको छ। तसर्थ यहाँ भावना सँगसँगै सम्पत्ति र उपभोग्य वस्तुहरूको चाहना पनि लेखकहरूले गर्नुपर्छ, त्यसको शक्तिको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा यो लघुकथामा देखाइएको छ। यस्ता लघुकथा जहाँ मृत्यु बोध गरिएका लघुकथा मैले 2040-45 सालमा किशोर पहाडी, अग्रज लघुकथाकार किशोर पहाडीले लेख्नु भएको अतिरिक्त भन्ने लघुकथा पढेको मलाई याद आयो, जहाँ चाहिँ लेखक तत्कालै कथामै लेखक मरेबाट लघुकथा सुरु भएको छ, कथा सुरु भएको छ। लेखक मरिसकेपछि अनि लघुकथा सुरु भएको छ। त्यो कथासँग मैले यो कथालाई लिङ्क अप गर्ने प्रयास गरेँ। कथा अत्यन्त सुन्दर छ। कृष्ण बजगाईं जो लघुकथा लेख्नको लागि सिद्धहस्त हुनुहुन्छ, उहाँले लेखेका अनेक कथाहरू छन्। 6वटा त कृति नै आएका छन्। यी 6वटा कृतिभित्रका अनेक कथाहरू र उहाँका फुटकर लघुकथाहरू पनि अत्यन्त उम्दा छन्। उहाँका लघुकथाले केही न केही सन्देश र केही न केही प्रयोग गरेको छ। आजका केही लघुकथाहरूमा उहाँले मृत्युको प्रयोग गर्ने प्रयास गरिराख्नु भएको छ, जहाँ चाहिँ उहाँ अत्यन्त सफल हुनुहुन्छ। यति भने बाँकी कुरा गरिमा बाँकी।
हजुर, धन्यवाद सर। अब म अन्तिम कथा तेस्रो लघुकथा वाचन गर्नुभन्दा पहिला अग्रज लघुकथा प्रेमीहरूले लेख्नु भएको त टिप्पणी पढेर सुनाउँछु। मनोहर पोखरेल सरले लेख्नु भएको छ, हार्दिक नमन सर, हार्दिक नमन हजुरलाई पनि। लवराज शर्माले नमन सबैलाई लेख्नु भएको छ, सरलाई पनि नमन छ। लक्ष्मण गेवाली सरले सम्पूर्ण स्रष्टाहरूमा हार्दिक नमन भन्नुभएको छ, सरलाई नमस्कार। एन्जल निलु म्यामले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, म्यामलाई पनि नमस्कार तथा स्वागत छ कार्यक्रममा। राधा पाण्डे म्यामले जय हो लेख्नु भएको छ, नमस्कार म्याम। गणेश अधिकारी सरले लघुकथा प्रेमी सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, सरलाई पनि नमस्कार छ। ध्रुवराज थापा सरले हार्दिक नमन भन्नुभएको छ, सरलाई पनि नमस्कार छ। मिसु श्रेष्ठ थपलियाले म्यामले हार्दिक नमन छ भन्नुभएको छ, म्यामलाई पनि नमस्कार छ। नारायण कोइला सरले नमन सबैमा भन्नुभएको छ, सरलाई कार्यक्रममा स्वागत तथा नमस्कार छ। शान्ता तिमिल सिन्हा म्यामले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, म्यामलाई पनि नमस्कार छ। शारदा दाहाल भण्डारी म्यामले हार्दिक नमन भन्नुभएको छ, म्यामलाई पनि नमस्कार तथा स्वागत छ कार्यक्रममा। सत्यजित सरले नमस्कार भन्नुभएको छ, सरलाई पनि नमस्कार छ। धन्वन्तरी मिश्रा सरले नमस्कार भन्नुभएको छ, सरलाई पनि नमस्कार तथा कार्यक्रममा स्वागत छ। प्रेमपूर्ण मगर सरले नमन सम्पूर्णमा भन्नुभएको छ, सरलाई पनि नमस्कार छ। पण्डित रामकुमार सरले नमस्कार सबैलाई भन्नुभएको छ, सरलाई पनि नमस्कार तथा कार्यक्रममा स्वागत छ। उमरनाथ दाहाल सरले हार्दिक नमस्कार भन्नुभएको छ, नमस्कार सर। विवेक शर्मा गौतम सरले सबैमा नमस्कार भन्नुभएको छ, सरलाई पनि नमस्कार तथा स्वागत छ।
शुक्रराज कुवार सरले सबैलाई नमस्कार भन्नुभएको छ, सरलाई पनि नमस्कार छ। लक्ष्मण गेवाली सरले सुन्दर कथाहरूको गरिमा आचार्यको मिठो वाचन र दीपक सरको सुन्दर सटिक गहन विश्लेषणको कार्यक्रम प्रभावकारी बन्यो, दुवैलाई हार्दिक नमन हार्दिक सम्मान भन्नुभएको छ। धन्यवाद सर। हाम्रो कार्यक्रम प्रेम पुन मगर सरले, नारायण कोइराला सरले, मिसु श्रेष्ठ थपलिया सरले, नन्दलाल आचार्य सरले, मनोहर पोखरेल, उमानाथ दाहाल, रचना शर्मा म्याम, पण्डित रामकुमार, सत्यजित, शारदा दाहाल भण्डारी म्याम, शान्त तिमिल सिन्हा, ध्रुवराज थापा, राधा पाण्डे, कृष्ण कोइराला सबै लघुकथा प्रेमीहरूले हेरिदिनु भएकोमा धन्यवाद छ र सम्पूर्णलाई एकैमुष्ट स्वागत गर्न चाहन्छु। आजको अन्तिम तथा तेस्रो लघुकथा महासहयोग अब म वाचन गर्न गइरहेकी छु। निम्ता दिए अनुसारका मानिसहरू उपस्थित भएनन्। आउनुपर्ने नजिकका आफन्त र घनिष्ठ साथीहरू पनि आएनन्। आउँदैनन् होला भन्ने ठानेर औपचारिकताका लागि मात्रै निम्ता गरेका मेरा प्रतिस्पर्धी र केही अदृश्य शत्रु चाहिँ आएका थिए। नबोलाएका मानिसहरू पनि देखे। मैले छोराहरूलाई पनि निम्तो गरेको थिइनँ। अस्पतालको बेडमा उपचाररत भर्ना हुँदा अंश माग्न आएका थिए। अंश नदिए मुख पनि हेर्दिन र काजक्रिया पनि गर्दिन भनेर निस्केदेखि उनीहरू सम्पर्कमा छैनन्। मेरी श्रीमती पनि त्यही थिए। अस्पतालमा उपचारका लागि मेरो कमाईको पैसा खर्च गर्दा छोराहरूलाई सम्पत्ति थोरै हुने पो भनेर खुब रिसाएकी थिए। हुन त बिहे गरेको वर्ष दिन नपुग्दै रिस उत्पादन गर्ने कारखाना सञ्चालन गरेकी श्रीमतीबाट आजसम्म निरन्तर रिस उत्पादन भइरहेको छ। उनी नआए पनि कुनै गुनासो छैन, किनकि उनको र मेरो बाँचुन्जेलसम्मको मात्र सँगै बस्ने सम्झौता छ। मसँग कहिले केही अपेक्षा र गुनासो नगर्ने मेरो कोही भूतपूर्व प्रेमिकाहरू अँध्यारो अनुहार लगाएर त्यहाँ आइपुगे। सहयोग कस्तो पर्यो भने अचानक त्यही बेला मेरी श्रीमती पनि टुप्लुक्क आइपुगे। मेरी श्रीमतीको साथमा उनको बहालवाला प्रेमी पनि आएको थियो। मृत्युलाई उत्सवको रूपमा मनाउनु पर्दछ मेरी श्रीमतीले भनेको सुने। कुरा सही हो, लु चाँडै शवयात्रा गरौँ। मेरी श्रीमतीको प्रेमीले हतार गर्यो। उनीहरूले मलाई घाटमा लगेर जतिसक्दो चाँडो जलाउन आँटेको थाहा पाए। डरले आत्तिँदै सपनाबाट झ्यालस्स बिउजिए। आँखा मिचेर हेर्दा आफूलाई अस्पतालको बेडमा पाए। हाड र छाला मात्र बाँकी रहेको रुग्ण शरीर लिएर केही महिनादेखि रोगसँग लडिरहेको थिए। सोह्र सिँगार गरेर आएकी श्रीमती उत्सव मनाउन आए जस्तै प्रसन्न मुद्रामा सामुन्ने उभिएकी थिए। मैले केही कहिले प्रत्यक्ष नदेखेको एउटा लोग्ने मान्छे उसको साथमा थियो। श्रीमतीले परिचय गराए, उहाँ सहरको नामुद वकिल हुनुहुन्छ। मैले ध्यान दिएर त्यस व्यक्तिलाई हेरेँ। त्यस मानिसको अनुहार मैले सपनामा देखेको मेरो श्रीमतीको प्रेमीसँग काटीकुटी मिल्दथ्यो। आजको तेस्रो तथा अन्तिम लघुकथा यही समाप्त भएको छ। सरलाई यसको विश्लेषण गर्नका लागि अनुरोध गर्दछु।
धेरै लघुकथाहरू छन् भनेर छिटछिटो वाचन गर्नुभयो, धेरै लघुकथाहरू छन् भनेर छिटछिटो मैले पनि समेटेँ, तर पाँचवटा लघुकथा र पाँचवटा नन्दलाल आचार्यको स्मार्ट लघुकथा र तीनवटा कृष्ण मृत्यु बोध कथाहरूलाई हामीले छोटो समयमा नै वाचन गरेछौँ, प्रतिक्रिया लिएछौँ र यसको समीक्षा पनि गर्दैछौँ। भनेपछि हामी मेलो चाहिँ सक्दो सक्ने पक्षमा छौँ, तसर्थ पनि मलाई खुसी लागेको छ। कहिलेकाहीँ चाहिँ मेलो सही टाइममा समयमा सक्न नसकेको कारणले हामी कुद्न पर्ने, दौडन पर्ने अवस्था पनि थियो, तर आज मेलो सजिलै सिद्धिन्छ भन्ने कुरामा म ढुक्क छु। यति भन्दै कृष्ण बजगाईं कृत यो महासंयोग लघुकथा, यो लघुकथा पनि मलाई लाग्छ यो मृत्यु बोध सम्बन्धी कथा नै हो। आज उहाँका तीनवटै लघुकथाहरूले दार्शनिक पाराबाट मृत्युबोधको लघुकथाहरू छनौट भएका छन्। उहाँको नवीन कृतिबाट यी लघुकथाहरूलाई लिएको हुनुपर्छ।
जहाँसम्म यो लघुकथाले, महासंयोग लघुकथाले फ्रायडले भनेका जस्तै अथवा गीताले भनेको जस्तै चेतना अथवा मनको लेभलबाट मनको अवस्थाको कुरा गरेको छ। मनमा अथवा चेतनामा दुई तीन लेयर हुन्छ, दुई तीनवटा खण्ड हुन्छ, जहाँ एउटा चेतन मन र अर्धचेतन मन। यहाँ चाहिँ चेतन र अर्धचेतन मनको यहाँ चर्चालाई लिएर यो लघुकथा लेखिएको छ। अर्धचेतन मनमा के के हुन सक्छ होला भन्ने कुरालाई यो लघुकथाको मुख्य यो लघुकथा त्यसरी हिँडिरहेको छ। र यसमा आफू मृत्युशय्यामा पुगेको बेलामा एउटा अर्धचेतन मनले के के सोच्नसम्म भ्याउँछ होला भन्ने कुरा पनि यो लघुकथाले देखाइरहेको छ। यतिखेर हामीलाई विभिन्न ठाउँबाट, देशभित्रका विभिन्न ठाउँबाट हामीलाई साथीहरूले निहालिराख्नु भएको छ। ती सम्पूर्ण साथीहरूलाई प्रतिक्रिया दिने र हामीलाई निहाल्ने सम्पूर्ण साथीहरूलाई म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी हार्दिक स्वागत पनि गर्दछु, नमन पनि गर्दछु। त्यसो त यति नै खेर भारतीय भूमिबाट हामीलाई राधा पाण्डेले पनि हामीलाई निहालिराख्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। यसरी नै तपाईँहरूले लघुकथालाई गरेको प्रेमको कारणले नै लघुकथा प्रतिष्ठान नेपालको यी आजसम्म 1240औं भाग यसरी हामी हिँड्न सफल भइरहेका छौँ। यति भन्दै फेरि म महासंयोग लघुकथातर्फ फर्किन्छु। यो महासंयोग लघुकथा अब चेतन र अचेतन मनको त मैले कुरा गरिसकेँ। यो लघुकथा पढ्दै जाँदाखेरि चाहिँ यो लघुकथा नेपाली भूमिको लागि लेखिएको लघुकथा होइन, नेपाली पाठकहरूको लागि लेखिएको लघुकथा पनि होइन भन्न म चाहन्छु। यो लघुकथा पढ्दै जाँदाखेरि नेपाली पाठकको हैसियतबाट हामीले बुझ्न खोज्यौँ भने यसमा धेरै कुराहरू हास्यास्पद लाग्न सक्छन्, जहाँ भनिएको छ रिसमा श्रीमती रिसको रिस उत्पादन गर्ने कारखाना हो भनेर एक ठाउँमा लघुकथा लेखिएको छ, को शब्द लेखिएको छ। कहाँ तपाईँ हाम्रा श्रीमतीहरू, कहाँ तपाईँ हाम्रा श्रीमानहरू रिस उत्पादन गर्ने कारखाना हुन् र हाम्रो धर्म संस्कृति हाम्रो समाजले यसो भन्दैन। श्रीमती श्रीमान भनेको त दुई पाङ्ग्राका एक रक्तका दुई पाङ्ग्रा हुन् भनेर हाम्रा धर्मशास्त्रले, हाम्रो समाजले, हाम्रो सभ्यताले यसो भन्छ। र यो हाम्रो समाजको लागि लेखिएको अथवा हाम्रो समाजको यथार्थलाई बोध गराउनको लागि अथवा नेपाली पाठकहरूको लाई लेखिएको कथा होइन भन्न म चाहन्छु। र यहाँ मृत्युलाई उत्सव मानिएको छ। यो लघुकथाले मृत्युलाई उत्सव मानिएको छ। हाम्रो लघुकथाले मृत्युलाई, हाम्रो समाजले मृत्युलाई उत्सव मान्दैन। हाम्रो समाजले मृत्यु नहन्तते हन्तमाने शरीरे भन्छ हाम्रो समाजले, तर यसलाई उत्सव मानिएको छ। मृत्यु भएपछि भयो भयो भनेर एउटा उत्सव मानिएको छ। र यहाँ अर्को अचम्म लाग्दो कुराहरू, यहाँ पूर्व प्रेमिकाहरू, पूर्व श्रीमतीहरूको बग्रेल्ती उपस्थिति गरी आइएको छ। हाम्रा समाजमा पूर्व पत्नीहरूको बग्रेल्ती उपस्थिति हुनै सक्दैन, हुनै सक्दैन र बग्रेल्ती लोग्नेहरूको उपस्थिति हुनै सक्दैन। तर यो लघुकथामा त्यस्ता उपस्थितिहरू पनि गराइएको छ। र एक ठाउँमा त मेरो प्रेमीले नयाँ प्रेमिका ल्याएर उपस्थित गराइएको छ है। यो चाहिँ विशेष गरी हाम्रा आजका लघुकथाकार कृष्ण बजगाईं युरोपीय बेलायती भूमिमा बस्नुहुन्छ, तसर्थ उहाँले बेलायती भूमिलाई आधार मानेर यो लघुकथा लेख्नुभएको छ र त्यहीँकै पाठकहरूलाई सम्बोधन गर्दै त्यहीँका पाठकहरूलाई पढाउनको लागि यो लघुकथा लेख्नुभएको हो। तर हामीले बाध्यतावश हामीले नेपाली माटोमा टेक्दै यी लघुकथाहरू पढिरहेका छौँ। तसर्थ पनि यो विदेशी माटोलाई माटोमा टेकेको आधारबाट यो लघुकथालाई बुझ्नको लागि म समग्र साथीहरूलाई आग्रह गर्न पनि चाहन्छु। यहाँ विशेष गरी यहाँ पात्रको हिसाबले म पात्र देखाइएको छ। अनेक श्रीमतीहरूलाई, श्रीमतीका अनेक अनेक श्रीमतीहरू छन्। कतिवटा श्रीमती छ यहाँ गनेर साध्य छैन। मलाई लाग्छ 6, 7, 8, 9वटा श्रीमतीहरू चाहिँ लेखकको मृत्युको उत्सव मनाउन आइरहेको छ भनेर यहाँ लेखिएको छ। यस्तो नेपाली धरातलमा यस्तो कथा हुँदैन। तर यो न डायस्पोरिक कथा भएको छ। डायस्पोरिक कथामा विशेष गरी विदेशी भूमिका राम्रा अथवा नराम्रा कुराहरू त लेख्न सकिन्छ, तर त्यो नेपाली लिङ्क अप गर्नुपर्छ। डायस्पोरिकमा डायस्पोरिक कथाले नेपाली समाजलाई चित्रण गर्दै नेपाली समाजमा यस्तो पनि छ है भनेर उल्लेख गर्दै लेखियो भने पीडा लेखे पनि खुसी लेखे पनि त्यो चाहिँ डायस्पोरिक हुनसक्छ। यो चाहिँ नेपाली समाजसँग कतै पनि लिङ्क अप नहुने टाइपका लघुकथाहरू यसमा लेखिएका छन्। यस्तो लेखिएको छ। तर पाठकको लागि एउटा लेखकको अर्कै भूमिबाट लेखेको लेखकको कथालाई नेपाली पाठकहरूले एक किसिमले पढ्न सक्छन्, बुझ्न सक्छन्, त्यहाँको समाज यस्तो हुनसक्छ होला भनेर अनुभव गर्न सक्छन् र हाम्रो समाज चाहिँ यस्तो छैन भनेर निर्धक्क भन्न पनि सक्छन्। यस्तै लघुकथाहरू लिङ्क अप गराउँदाखेरि एकालाप भन्ने खेमराज पोखरेलको पछिल्लो लघुकथाहरूमा यस्ता विदेशी भूमिमा लेखिएका बहुपत्नी बहुपतिहरूको बारेमा, बहुपत्नी र बहुपतिहरूको बारेमा लेखिएका थुप्रै लघुकथाहरू मैले पढेको छु। त्यही लघुकथाको क्याटेगोरीमा कृष्ण बजगाईको यो महासंयोग लघुकथा पनि छ। यसले नेपाली पाठकलाई र नेपाली समाजलाई कहीँ न कतै दिग्भ्रमित बनाउन पनि सक्छ। तर यो कथालाई उहाँले चलाखीपूर्ण रूपमा सपनासँग तुलना गरिदिनु भएको छ, अर्धचेतनासँग तुलना गरिदिनु भएको छ। हामी हरेक लेखकहरूले समाजलाई सुधार गर्नको लागि लेखक अथवा साहित्यकार भनेको, सर्जक भनेको चाहिँ समाज सुधारक पनि हो। समाज सुधारकको हिसाबले भन्नुपर्दा चाहिँ नेपाली समाजको रीतिथिति, परम्परा, मान्यता, मूल्यहरूलाई आधार मानेर त्यसलाई अझ अगाडि जान बढाउन सक्ने हिसाबले लघुकथा लेख्नुपर्छ। समाजमा जे छ त्यही लेखिँदाखेरि अथवा अर्को समाजको लघुकथा लेखेर नेपाली समाजका पाठकहरूलाई पस्किँदाखेरि चाहिँ पाठक पनि अन्यल, समीक्षक पनि अन्यल। अघि गरिमाजीले वाचन गर्दाखेरि पनि कति ठाउँमा उहाँ अड्किराख्नु भएको थियो, किनकि यो नेपाली समाजसँग मिल्दै मिल्दैन यस्ता कुराहरू, बहुपत्नीका कुराहरू। हुन त हाम्रो हिमाली भेगहरूमा पनि बहुपत्नी प्रथा त छ, तर हाम्रो हिमाली भेगको बहुपत्नी प्रथा र यहाँ देखाइएको बहुपत्नी प्रथाको आकाश जमिनको फरक छ। यस्ता लघुकथाहरू मैले लिङ्क अप गर्दाखेरि हाम्रा आदरणीय लघुकथाकार खेमराज पोखरेलले पनि यस्ता लघुकथाहरू लेख्नुभएको छ। कृति छ एकलाप भन्ने कृतिभित्र यस्ता केही लघुकथाहरू लेख्नुभएको छ। कृष्ण बजगाईले पनि यस्ता लघुकथाहरू लेख्नुभएको छ, जुन चाहिँ नेपाली समाजसँग ठ्याक्कै मिल्ने देखिएको छैन भन्ने कुरा लेख्छु। अब यो कति सही हो, यो लघुकथा कति सही हो कति बेसही हो, म त्यतातिर चर्चा गर्न चाहन्न, किनकि यो नेपाली लघुकथा नेपाली समाजको लागि, नेपाली पाठकको लागि चाहिँ यस्ता लघुकथाहरूको कुनै मूल्य मान्यता छैन। यो चाहिँ विदेशी पाठकहरूको लागि, विदेशी भूमिहरूको लागि चाहिँ यस्ता लघुकथाहरूको मान्यता होला, आशय होला, यसको गुड सन्देश पनि होला। तर हामीले हाम्रै नेपाली लघुकथामा को लागि विकास गर्ने हो भने, हाम्रै नेपाली समाजलाई देखाउने हो भने, हामीले धरातलीय यथार्थमा रहेर नेपाली समाजको समृद्धिको लागि लघुकथा लेखिनुपर्छ। यो लघुकथाले नेपाली समाजलाई चाहिँ छोएको छैन भन्न पनि चाहन्छु। अलिकति लघुकथाहरूभित्रको अलिकति नराम्रो पक्ष भनिँदाखेरि कसैले मलाई गाली गर्छन् भने त्यो म स्वीकार्न चाहन्छु, स्वीकार्छु पनि। यो लघुकथामा चाहिँ हामी धेरै साथीहरूलाई यस्तो पनि हुन्छ र बहुप्रति मेरो मृत्युको, लेखकको मृत्युको उत्सव मनाउन थुप्रै श्रीमतीहरू आइरहेका छन् भन्ने कुरा देखाइएको छ र यहाँ सम्पत्तिको बाँडफाँड पनि देखाउन खोजिएको छ। तर विदेशी भूमिमा सम्पत्तिलाई महत्त्व दिँदैन भन्ने हामीले सुनेका छौँ, बुझेका छौँ। तर यो लघुकथामा फेरि अलिकति नेपाली नलेजबाट, नेपाली दिमागबाट पनि यो लघुकथा लेख्न खोजिएको छ। लघुकथाले नेपाली भूमिबाट हेर्दाखेरि चाहिँ यो दुर्घटित लघुकथा हो भनेर पनि भन्न चाहन्छु। कृष्ण बजगाईँज्यू, यहाँका राजनीतिक लघुकथाहरू, प्रेमी लघुकथाहरूले एकदमै उचाइ लिएको छ। यहाँले राजनीतिक लघुकथाहरू, विशेष गरी यहाँको कुकुरको क भन्ने जस्तो लघुकथाहरूले साँच्चै नै नेपाली समाजलाई छोएर लेखेका लघुकथाहरूको स्थिति उच्च छ। त्यस्ता लघुकथाहरू लेख्नको लागि पनि म यहाँलाई सुझाव दिन चाहन्छु। त्यस्ता लघुकथाहरूतर्फ यहाँ अगाडि बढ्नुहोस्। यहाँको राजनीतिक विषयका लघुकथाहरू, विकृतिका लघुकथाहरू अत्यन्त सशक्त छन्। तर महासंयोग जस्तो नेपाली धरातलमा कतैबाट पनि मेल नखाने लघुकथाहरू नलेखिदिन हुनको लागि पनि आग्रह गर्दै बाँकी आवाज गरिमाजी लाई सुम्पिँदै म आफ्नो भार पिसाउन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद सर। यहाँ रचना शर्मा म्यामले पनि विलम्ब लघुकथाको अन्वेषक दीपक लोहनी सर, स्मार्ट लघुकथाको अन्वेषक नन्दलाल सर भनेर टिप्पणी लेख्नु भएको छ। गणेश अधिकारी सरले लघुकथा प्रेमी सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। सर नमस्कार छ। रचना शर्मा म्यामले म त केही कमेन्ट गर्दिनँ भन्नुभएको छ। सायद म्यामको टिप्पणी मैले नपढेकाले होला। म्याम आज समय पनि थिएन तथा यहाँ अलिक हतार हतारमा टिप्पणी परेका कारणले म्यामको मैले पढिनँ सायद। अब अर्कोचोटि वाचन गर्दा म्यामको म दोहोऱ्याइ तेह्राइ पढ्ने छु, मलाई क्षमा दिनु होला म्याम। होइन म्याम, आज 15 मिनट अगाडि चाहिँ होइन, 5 मिनट अगाडि चाहिँ सुरु गरेको, अस्तिकोमा चाहिँ 10 मिनट अगाडि थियो। विमला देव म्यामले नमस्कार भन्नुभएको छ, म्यामलाई नमस्कार छ। भूमिका गैरे तिमिल सेना म्यामले नमस्कार सम्पूर्णमा भन्नुभएको छ, नमस्कार म्याम। विष्णु खत्री म्यामले हो नि सर कति राम्रो सन्देश भन्नुभएको छ, म्यामलाई पनि धन्यवाद छ सर। अब आजको कार्यक्रम यही अन्त्य गरौँ होला।
हुन्छ, विष्णु खत्री जसले बेलायतबाट हामीलाई हेरिराख्नु भएको छ, बेलायती भूमिबाट हेर्दाखेरि यो लघुकथा अत्यन्त उत्कृष्ट लघुकथा पनि पर्छ, महासंयोग। बाँकी आवाज गरिमाजीबाट।
हस् सर, हस् धन्यवाद सर। अब कार्यक्रम अन्त्य गर्दछु।
हस्, धन्यवाद।
शुभरात्रि। सबै अहिले आउनुहुने सबै लघुकथा प्रेमी अग्रज महानुभावहरूलाई पनि स्वागत फेरि गर्दैछु। धन्यवाद, शुभरात्रि।